नमस्कार। बेलुका 7:30 बजेको राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
थारू समुदायको पहिलो चाड गुरही दाङसहित तराईका जिल्लामा धुमधामका साथ मनाइँदै स्थानीय सरकारसँग मिलेर काम गर्ने पतञ्जलिको इच्छा। पूर्वी रुकुममा पहिरोमा पुरिएर एक महिलाको मृत्यु, तुलसीपुरको नयाँ गाउँमा तीज विशेष कार्यक्रम हुने र संसदीय विशेष समिति गठनपछि अवरुद्ध संसद बैठक सुरु। चितवनको भरतपुर अस्पतालमा बिरामीको चाप बढेपछि सेवा विस्तारको माग।
अब खबर विस्तारमा।
थारू समुदायको पहिलो चाड गुरही सोमबार दाङसहित देशभर थारू जातिहरूले विशेष पर्वको रूपमा मनाउने गर्दछन्। थारू जातिहरूको पर्वको सुरुवात गुरही पर्वबाट हुने भएकाले उनीहरूले यस पर्वलाई विशेष पर्वको रूपमा मनाउने गर्दछन्। नाग पञ्चमीकै दिन यो पर्व मनाइने हुनाले आज गुरहीलाई थारू समुदायले धुमधामका साथ मनाउँदैछन्। थारू समुदायमा गुरही मनाउनुको अर्थ नाग बाबालाई पूजा गर्दा विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोग व्याधि र महामारी घरमा प्रवेश नगर्ने विश्वास गरिन्छ। नाग बाबालाई घरको द्वारमा टाँसेर पूजा गर्नुको आशय दुःख, कष्ट र रोग व्याधिलाई नाग बाबाले घरमा प्रवेशबाट रोकुन् भन्ने मान्यता रहेको थारू अगुवा शनिराम चौधरीले जानकारी दिएका छन्। गुरहीकै दिनदेखि वर्षायाम अन्त्य भई हिउँद सुरु भएको समेत मानिन्छ। तर थारू समाजमा यो तिहारलाई फरक किसिमले लिने गरिन्छ। खेतीपातीको काम भ्याएर सबैजना घरमा फुर्सिदिलो भएका बेला आउने यो पर्व पर्दछ। यसलाई नागपञ्चमीको रूपमा पनि मनाइने गरिन्छ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी आज परम्परा अनुसार नागको तस्बिरसहित पूजा अर्चना गरी घरको मूल ढोकामा टाँसेर मनाइन्छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प, बिच्छी लगायतका जीवले दुःख नदिनुको साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। सूर्योदय कालमा पञ्चमी तिथि र षष्ठीले युक्त पञ्चमी नाग पूजाका लागि शुभ मानिने भएकाले सोमबार नाग पञ्चमीको निर्णय गरिएको नेपाल पञ्चायत निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले जानकारी दिएका छन्। पतञ्जलि योगपीठ हरिद्वारका अध्यक्ष बालकृष्ण र तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेका बीचमा भेटवार्ता भएको छ। भेटका क्रममा तुलसीपुरमा स्थानीय सरकारसँग समन्वय गरेर काम गर्ने चासो देखाएका छन्। नगर प्रमुख पाण्डेले प्रतिनिधित्व गरेको मण्डलमा उपमहानगरपालिका, पतञ्जलि योग समिति र तुलसीपुर उद्योग वाणिज्य सङ्घको सहभागिता रहेको थियो। भेटमा आचार्य बालकृष्णले पूर्ण तयारीका साथमा कार्यक्रम तालिका उपलब्ध गराए स्वामी रामदेवलाई दाङ ल्याउन प्रतिबद्धता समेत व्यक्त गरेका हुन्। पूर्वी रुकुममा पहिरोमा पुरिएर एक वृद्ध महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा भूमे गाउँपालिका 6 निवासी 75 वर्षीय दलसरी सुनार रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिएका छन्। सोही ओडाको महत र थवाङ जोड्ने सहित मार्गमा सडक पार गर्ने क्रममा माथिबाट आएको पहिरोमा पुरिएर गम्भीर घाइते सुनारको उपचारका लागि रुकुमकोट लग्दै गर्दा गैराती मृत्यु भएको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिएका छन्। विगतका वर्षहरू जस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 नयाँ गाउँमा यस वर्ष पनि तीज विशेष कार्यक्रम हुने भएको छ।
गौरीनगर टोल, संयुक्त चौधरी टोल र शान्ति टोलको सोमबार भएको संयुक्त बैठकले यस वर्ष पनि तीज विशेष कार्यक्रम गर्ने भएको हो। शान्ति टोलका अध्यक्ष रमेश अधिकारीको अध्यक्षतामा बसेको बैठकले भदौ 11 गते बृहत तीज विशेष कार्यक्रम गर्ने निर्णय गरेको हो। कार्यक्रमलाई व्यवस्थापन रमेश अधिकारी संयोजक र टोपेन्द्र रेग्मी उपसंयोजक रहेको 9 सदस्यीय आर्थिक परिचालन कमिटी गठन गरिएको छ। व्यावसायिक संस्था चेम्बर अफ कमर्सले जेहेन्दारसँगै विपन्न विद्यार्थीलाई पूर्ण छात्रवृत्तिमा पढाउने योजना अघि सारेको छ। व्यावसायिक अधिकारको वकालत गर्दै सामाजिक सेवातर्फ शैक्षिक योजनालाई अघि सारेको चेम्बरले जनाएको छ। दाङ चेम्बर अफ कमर्सले सोमबार घोराहीमा एक कार्यक्रमको आयोजना गरी प्रत्येक प्रदेशबाट एक एक जना छात्रालाई पूर्ण छात्रवृत्तिमा परिचालन of business management, electronic business पढाउने जानकारी दिएको हो। दाङ चेम्बर अफ कमर्सका अध्यक्ष श्रीधर महराको अध्यक्षतामा बैठक बसेको हो। नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङको नेतृत्वमा संसदीय विशेष समिति गठन गरेसँगै संसदको गतिरोध हटेको छ। संसदमा गतिरोधको अवस्था आउन नदिनका लागि संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन नेमुवाङको नेतृत्वमा समिति गठन गरेको हो। विपक्षी नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टी नेपाली सर्लाही घटनामा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै गएको असार 24 गतेदेखि संसद बैठक अवरुद्ध गर्दै आएका थिए। उपचारका लागि भरतपुर अस्पतालमा आउने बिरामीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। बिरामीको संख्या बढ्दै गए पनि त्यस अनुसारको पूर्वाधार नहुँदा व्यवस्थापन गर्न कठिन भएको अस्पतालले जनाएको छ। सीमित स्रोत साधनमा धेरै बिरामीलाई उपचार गर्नुपर्ने बाध्यतासँगै अस्पताल प्रशासनले स्वास्थ्य मन्त्रालयमा सेवा विस्तारका लागि बजेट माग गरेको छ। गत वर्ष केन्द्रीय स्तरको अस्पतालको मान्यता पाएर पनि बजेट नपाएको भरतपुर अस्पतालले बताएको छ। र राष्ट्रिय जनता पार्टीका सांसद राजेन्द्र महतोले सरकारले आफ्ना विरुद्ध भरम छरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै उनले सरकारका प्रवक्ताले आफ्नो नाममा भरम फैलाउने काम गरेको आरोप लगाएका छन्। सरकारका प्रवक्ताले राजेन्द्र महतो लगायत 8 जनाको नागरिकता बदर गरिएको भनेर जानकारी गराएको र सोही अनुसार सञ्चार माध्यमले पनि समाचार सम्प्रेषण गर्ने काम गरेको भन्दै उनले राज्यले कसैको चरित्र हत्या गर्ने काम गर्न नमिल्ने बताएका छन्। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
थारू समुदायको पहिलो चाड गुरही दाङसहित तराईका जिल्लामा धुमधामका साथ मनाइँदै स्थानीय सरकारसँग मिलेर काम गर्ने पतञ्जलिको इच्छा। पूर्वी रुकुममा पहिरोमा पुरिएर एक महिलाको मृत्यु। तुलसीपुरको नयाँ गाउँमा तीज विशेष कार्यक्रम हुने। र संसदीय विशेष समिति गठनपछि अवरुद्ध संसद बैठक सुरु। चितवनको भरतपुर अस्पतालमा बिरामीको चाप बढेपछि सेवा विस्तारको माग।
हवस् त, बेलुका 7:30 बजेको दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।